प्रतिवेदन म सचिव प्रतिवेदनको प्रतिवेदन पेश गर्न गइरहेको छु। 2569औँ बुद्ध जयन्तीको उपलक्ष्यमा साप्ताहिक कार्यक्रम अन्तर्गत सधैँ झैँ तेस्रो दिन आरोग्य आश्रममा भोजनदान खाद्यान्न तथा कपडा लिएर गएका थियौँ। चौथो दिन गाईघाट सुखावती गुम्बामा धर्मदेशना कार्यक्रम लिएर गएका थियौँ। पञ्चासी बुद्ध विहारमा हामी बौद्ध उपासिका साथीहरू गएका थियौँ। मिन गुरुज्यूले भजन धर्मदेशना प्रदान गर्नुभयो। भिक्षु सुभद्रज्यूको 121औँ स्मृति सभा कार्यक्रम 2082 1 26 गते शुक्रबार माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 3 घाँचोक सुभद्र भिक्षुज्यूको निवासमा संयोजक गायक सभा धर्मशिला बुद्ध विहार बौद्ध उपासिका मार्फत गरिएको थियो। हामी सबै सहभागी भएका थियौँ। उपत्यका व्यापी बुद्ध पूजा तथा 19 गते असार पूर्णिमा धर्मचक्र प्रवचन दिवसको सन्दर्भमा प्रकाशित पुस्तिका लोकार्पण सभामा सहभागी भएका थियौँ। रोयल दिदी बहिनी किचन अन्तर संवाद कार्यक्रम तथा श्रद्धेय शान्ता रिम्पोछे ज्यूबाट धर्मदेशना कार्यक्रममा उपासिका साथीहरू सहभागी भएका थियौँ। उपासिका दिवंगत सुश्री धर्मनाथी कायस्थ स्मृति सभा सम्मान कार्यक्रम 2082 1 गते 1 महिना 8 गतेका दिन बुद्ध धर्म संरक्षण विकासमा विशिष्ट योगदान पुर्याउनुहुने उपासिका लक्ष्मी शाक्यजीलाई खाता लगाई धर्मनदी स्मृति सम्मान प्रदान गर्नुभएको थियो। गरेका थियौँ। वर्षावास अन्तर्गत एक महिने गुलाम पर्व कार्यक्रम सधर्म धर्मसँग बुद्ध विहार दैनिक सधैँ धर्मदेशना कार्यक्रम गरिएको थियो। 2082 5 12 भाद्र 22 गतेका दिन आनन्दित गृह नेपालमा सधैँ भिक्षु धनवन्तज्यूबाट धर्मदेशना प्रदान गरियो। 3 महिने विनय मुकुट वर्षावास अधिष्ठान पुरा गर्नुहुने कठिन उत्सव समारोहमा कठिन चीवर झापासात बौद्ध विहार खुसीबुको उपासक उपासिकाहरूबाट पूजनीय भिक्षु सङ्घलाई प्रदान गरिने कठिन चीवर समापन गरियो। 2081 8 14 गते यशोधरा ज्यूको घरमा गई श्रद्धाञ्जली संवेदना व्यक्त गर्न गएका थियौँ। दिवंगत 2082 2 12 जोगमाया श्रद्धाञ्जली।
भगवन्तज्यूमा वन्दना। आजका कार्यक्रमका सभापतित्व ग्रहण गरिराख्नुभएका सङ्घका अध्यक्ष सरिता गुभाजुज्यू, दायक सभाका अध्यक्ष श्याम शाक्यज्यू, ज्ञानमाला सङ्घका अध्यक्ष भरतराज शाक्यज्यू, उपासिका सङ्घका भूतपूर्व अध्यक्ष तथा धर्मोदय सभाका अध्यक्ष चन्द्रलक्ष्मी गुभाजुज्यू, सद्धर्म सभा धर्मसङ्घ बुद्ध विहारका अध्यक्ष तेजेन्द्र शाक्यज्यू। आज धर्मशीला गुरुमाको 39औं वार्षिक पुण्यतिथि तथा बौद्ध उपासिका सङ्घको 37औं वार्षिक उत्सव तथा साधारण सभामा ज्येष्ठ सदस्य एवं 2081 सालको एसईई परीक्षामा समुत्तीर्ण बाबु नानीहरू सम्मान गरिने कार्यक्रममा उपस्थित सम्पूर्ण उपासक तथा उपासिकाज्यूहरूलाई यस सङ्घका कोषाध्यक्ष म अन्जु शाक्य हार्दिक अभिवादन टक्र्याउँदछु। 2081-82 सालको आर्थिक प्रतिवेदन प्रस्तुत गर्न यस सङ्घका अध्यक्षज्यूबाट अनुमति लिएर प्रस्तुत गर्न गइरहेछु। आम्दानी 2081 सात 27 गते ज्येष्ठ सदस्यबाट सम्मानित हुनुभएका उपासिका कुमला बुद्धाचार्यज्यूबाट 10,000 सहयोग प्रदान गर्नुभएको थियो र यस्तै ज्येष्ठ सदस्यबाट सम्मानित हुनुभएका उपासिका विमला शाक्य मौर्याटोलबाट रु 10,105 प्रदान गर्नुभएको थियो। 2081 सात 27 भोजन दानको लागि 5जना उपासक तथा उपासिकाबाट रु 5,250 प्रदान गर्नुभएको थियो। 2081 12 15 गते पञ्चासे बुद्ध विहारमा भ्रमण जाँदा बचत रकम 22,130। 2082 1 8 गते टुटुङ्गामा भोजन दान गर्दा उठेको रकमबाट बचत रु 9,700। 2082 1 25 गते सुखावती बौद्ध गुम्बा गाईघाटबाट उपासिका सङ्घलाई आर्थिक सहयोग रु 6,005। दिवंगत विष्णुमाया बज्राचार्यको पाँचौँ दिनको श्रद्धाञ्जली सभामा जाँदा छोरी दिव्य बुद्धाचार्यबाट र 5,000 तथा छोरा रमेश बुद्धाचार्यज्यूको परिवारबाट 5,000 गरेर 10,000 आर्थिक सहयोग प्रदान गर्नुभएको थियो। नयाँ आजीवन सदस्यबाट रु 10,875, सहयोग कोषबाट 12,000। खर्च 2081 सात 27 गते उपासिका सङ्घको कार्यक्रममा क्याटरिङ खर्च रु 32,500। 36औँ वार्षिक कार्यक्रममा खर्च सल रु 2,681, ब्यानर 1,600, सम्मानपत्र फ्रेमसहित 3 थान 1,200, निमन्त्रणा कार्ड छपाई रु 1,500, बिरामी भेट्न जाँदा रु 1,520, श्रद्धाञ्जली सभा खर्च 6,798। 2082 1 6 गते निमन्त्रण कार्ड छपाई 1,500, भन्ते पज्जोत्तोज्यूको कलेज फी 15,000, उपासिका जबिन गुभाजुज्यूको छोरीको विवाहमा उपहार स्वरूप बुद्धको मूर्ति खरिद रु 4,200, मा सरस्वती मन्दिर निर्माणको लागि रु 5,000 सहयोग गरिएको थियो। विविध खर्च 5,295, जम्मा खर्च रु 92,274। करुणा बचत तथा ऋण सहकारी संस्था लिमिटेडमा दमयन्ती शाक्य, शान्ति बज्राचार्य, चन्द्रलक्ष्मी गुभाजुको नाममा यस चुनी सम्मान कार्यक्रम कोषमा मुद्दतीमा 3,40,000, बचतमा 61,526 रुपियाँ 85 पैसा। शाक्यको प्रतिवेदन यही अन्त गर्दछु। भवतु सर्व मङ्गल।
सभाका अध्यक्ष श्याम शाक्यज्यूलाई छोटो मन्तव्य राखिदिन हुन म विनम्र अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रमको औपचारिकता बौद्ध उपासिका सङ्घका सचिव सरस्वती बज्राचार्यज्यूलाई। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। महाभगवान सम्यक सम्बुद्धलाई वन्दना। यस धर्मशिला बुद्ध विहारका पूजनीय भिक्षु भगवन्तज्यूमा वन्दना। त्यसै गरी बौद्ध उपासिका सङ्घका अध्यक्ष एवं यस कार्यक्रमका सभापति सरिता गुभाजुज्यू, ज्ञानमाला सङ्घका अध्यक्ष भरतराज शाक्यज्यू, सद्धर्म सभा धर्मसङ्घ बुद्ध विहारका अध्यक्ष तेजेन्द्र शाक्यज्यू एवं यस कार्यक्रममा भाग लिनुभएका सम्पूर्ण बौद्ध उपासिका सङ्घका सदस्य बुद्धाचार्यज्यू, आदरणीय भाउजू शान्त देवी बुद्धाचार्यज्यू, दिनी नारायणी शाक्यज्यू एवं एससी परीक्षामा उत्तीर्ण हुनुभएका हाम्रा भाइ बहिनीहरू, धर्मशिला बुद्ध विहार दायक सभाको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट यहाँहरूमा हार्दिक स्वागत र अभिवादन व्यक्त गर्न चाहन्छु। उपासिका सङ्घको कार्यक्रम हेर्दाखेरि मलाई हामीहरू एउटा बौद्ध कार्यक्रम हो कि जस्तो हामीलाई भान भइरहेको छ। किन बौद्ध उपासिका सङ्घ भनेको एउटा माहुरीको संज्ञा दिन चाहन्छु। माहुरीहरू जसरी चाहिँ सबै मिलेर एउटा मिठो रसको लागि उहाँहरू प्रयास गर्नुहुन्छ। उपासिका सङ्घ पनि त्यसरी नै सामाजिक, धार्मिक र आर्थिक उन्नतिको लागि उहाँहरू यसरी जुटिरहनु भएको छ। सर्वप्रथम बौद्ध उपासिका सङ्घको यस 37औँ वार्षिक साथ चाहिँ यहाँहरू सबैलाई म हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। धर्मशिला गुरुमाको दिवंगत पश्चात नै यो संस्था गठन भएका छन्। धर्मशिला गुरुमा हुँदाखेरि त्यति सङ्गठनको आवश्यकता नदेखिएको जस्तो थियो र धर्मशिला गुरुमाको निधन पश्चात 43 सालमा धर्मशिला गुरुमाको निधन भयो र 42 सालमा धर्मशिला दायक सभाको गठन गर्ने मात्रै एउटा चाहिँ कुरा भयो। त्यसपछि धर्मोदय सभाको पनि 2044 सालमा मात्रै गठन भयो पोखरामा र ज्ञानमाला सङ्घ मात्रै सबभन्दा पहिला 2022 सालमा ज्ञानमाला सङ्घ स्थापना भएको थियो र सम्पूर्ण काम ज्ञानमाला सङ्घबाट नै भइरहेको थियो। र ज्ञानमाला सङ्घ विशेष गरेर धर्मशिला गुरुमाको सक्रियतामा त्यस बेलाका तत्कालीन युवा युवतीहरूलाई धर्मशिला बुद्ध विहारमा आकर्षण गर्नको लागि भजन मार्फत उहाँहरूलाई र एउटा धार्मिक कार्यक्रममा जोड्नको लागि धर्मशिला गुरुमाको ठुलो योगदान रहेको छ। आज धर्मशिला गुरुमालाई पनि म स्मरण गर्दै हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी यो बौद्ध उपासिका सङ्घ गठन गर्नको लागि तत्कालीन अवस्थामा उत्तर कुमारी पालिकेज्यूको त्यसमा पञ्चलक्ष्मी बुद्धाचार्य, सन्तकुमारी बुद्धाचार्यज्यूहरूको ठुलो योगदान रहेको छ। उहाँहरूलाई साथ र सहयोग दिने उहाँहरू उपासक वरिष्ठ सल्लाहकार आदरणीय तिलकमान बुबाजीज्यू, प्रकाशमान बुबाजीज्यूको पनि ठुलो योगदान रहेको छ। उहाँहरूले म आज स्मरण गर्न चाहन्छु। र कुनै पनि संस्था गठन गर्नको लागि त्यो संस्थाको उद्देश्य के हो भन्ने कुरा पनि हामीले बुझ्नुपर्ने। युवा बौद्ध सङ्घले युवाहरूलाई सङ्गठित गरेर विभिन्न ठाउँमा निःशुल्क स्वास्थ्य शिविर, रक्तदान र विभिन्न कार्य गर्दै आइरहेको छ। र यसरी चारवटा संस्थाले आफ्नो आफ्नो उद्देश्य अनुसार कार्य गरिरहेको छ। र बौद्ध उपासिका सङ्घ विशेष गरेर अलिकति धेरै र माहुरी उपमा दिएको मैले, जस्तै माहुरीले एक अर्कालाई सूचना दिएर सङ्गठित हुन्छ, त्यसरी नै बौद्ध उपासिका सङ्घ अहिले यसरी सबभन्दा ठुलो संस्थाको रूपमा भन्दा पनि सङ्गठनको रूपमा एउटा बलियो रूपमा बौद्ध उपासिका सङ्घ रहेको छ। र बौद्ध उपासिका सङ्घले यसरी आफ्ना ज्येष्ठ सदस्यहरूलाई स्मरण गर्दै उहाँहरूको योगदान स्मरण गर्दै सम्मान गर्दै आइरहेको छ। बौद्ध उपासिका सङ्घको हरेक कार्यक्रममा यदि उपासिका सङ्घको यसरी उपस्थित भएन भनेदेखि धर्मशिला बुद्ध विहारको कुनै पनि कार्यक्रमहरू सफल नभएको जस्तो हामीलाई भान हुन्छ। उहाँहरूको उपस्थिति न्यून रह्यो भनेदेखि किन होला भन्ने पनि हुन्छ। जस्तै अघि भन्तेजीले भन्नुभयो, हरेक कार्यक्रममा विशाखा उपासिका उपस्थित भएन भनेदेखि भन्तेहरूको भन्दा पनि उपासिका विशाखाको उपस्थित नहुँदाखेरि खल्लो भए जस्तै यो बौद्ध उपासिका सङ्घको पनि हरेक कार्यक्रममा उपस्थित नहुँदाखेरि कहीँ कतै हाम्रो अन्य कार्यक्रम पनि खल्लो खल्लो जस्तो लागेको हामीलाई अनुभूति भइरहन्छ। त्यसकारण बौद्ध उपासिका सङ्घको उपस्थिति नै धर्मशिला बुद्ध विहारको हरेक कार्यक्रम सफल भएको हामीले मान्दै आइरहेका छौँ। गुरुमाको स्थायित्व बसोबासको लागि पनि बिहार दान गर्नुभयो र आज हामी यसरी बिहारमा गरिरहेका छौँ र अहिले हाम्रो देखिरहेका छौँ आवासीय भवन पनि हामीले निर्माण सुरु गरेका छौँ र अहिले कहीँ कतैबाट बाहिरबाट भन्ते गुरुबाहरू यहाँ हाम्रो धर्मशिला बुद्ध विहारमा क्षमता राखी आउने तीर्थयात्रीहरूलाई पनि हामीले बस्नको लागि उपयुक्त स्थान प्रदान गर्न सकिरहेका छैनौँ र आवासीय भवन निर्माण भएको खण्डमा हामी उहाँहरूलाई अवश्य पनि पोखराको धर्मशिला बुद्ध विहारमा उपयुक्त स्थानहरू छ है धर्मशिला बुद्ध विहारमा भनेर एउटा समाचार सम्प्रेषण गर्न सक्यौँ भनेदेखि बल्ल हाम्रो धर्मस्थान संस्थाको उपादेयतामा हामी चाहिँ रहनेछौँ। धर्मशिला बुद्ध विहार निर्माणको लागि यहाँहरू सम्पूर्णलाई हामी आह्वान गर्ने छौँ र यहाँहरूले आफ्नो आफ्नो स्थानबाट यथाशक्य आर्थिक सहयोग गरेर धर्मदान गर्नुभएर विहार भवनहरू बनाउँदै आएका छौँ। यसै क्रममा आज बौद्ध उपासिका सङ्घले 37औँ वार्षिकोत्सवमा ज्येष्ठ नागरिक सम्मान गर्नुभएको ज्येष्ठ नागरिकहरूलाई पनि म हार्दिक अभिवादन गर्न चाहन्छु। उहाँहरूको सुस्वास्थ्य दीर्घायु प्रगतिको कामना गर्दछु र एसईसीमा एससी परीक्षामा उत्तीर्ण हुनुभएका भाइ बहिनीहरूलाई उज्जवल भविष्य कामना गर्दै र बौद्ध उपासिका सङ्घको 37औँ वार्षिक साधारण सभा पूर्ण सफलताको कामना गर्दै गर्न चाहन्छु र यति भन्दै म आफ्नो मन्तव्य यहीँ अन्त गर्न चाहन्छु। भवतु सर्व मङ्गलम।
अब कार्यक्रम अन्त्यतिर आइसकेको छ। एकछिन धैर्य गरेर शान्त भएर बसिदिनु होला। यसै क्रममा ज्ञानमाला सङ्घका अध्यक्ष मनोज शाक्यज्यूलाई छोटो मन्तव्य राखिदिन हुन म विनम्र अनुरोध गर्दछु।
नमो बुद्धाय। आज हामी एकदम हर्षित कार्यक्रममा छौँ। बौद्ध उपासिका सङ्घको 37औँ वार्षिक उत्सव तथा साधारण सभा र ज्येष्ठ नागरिक सम्मान र शैक्षिक सम्मान चरणमा आज हामी जुटेका छौँ। यो कार्यक्रममा आउनुहुने श्रद्धेय भन्ते नरौँ दाजुलाई वन्दना। साथै बौद्ध उपासिका सङ्घका अध्यक्ष श्री सरिता गुरुबाजीज्यू, दायक सभाका अध्यक्ष श्री श्याम शाक्यज्यू र हाम्रा ज्येष्ठ नागरिक सम्मानित हुने ज्येष्ठ सदस्यज्यूहरू र सम्पूर्ण संस्था समाजबाट आउनुभएका उपासक उपासिकाज्यूहरूमा मेरो न्यानो अभिवादन। यस बौद्ध उपासिका सङ्घले पोखरामा जे जति धार्मिक बौद्धिक कार्यक्रम सामाजिक कार्यक्रम भइरहेको छ, यसमा सम्पूर्णमा एकदम अविस्मरणीय कार्य निर्वहन गर्दै आउनुभएको छ। उहाँले पोखरामा भएको जे जति धार्मिक कार्यक्रम छ सम्पूर्णमा उहाँको जति सहभागिता अरू कसैको पनि हुन सकेको छैन। सबै सदस्यहरू सक्रिय रूपमा सहभागी भएर सम्पूर्ण पोखरामा भएका धार्मिक कार्यक्रमहरूलाई सफल बनाउन यो उपासिका सङ्घले ठुलो योगदान गरेको छ। जस्तो कि पोखराको एक महिनासम्म चल्ने गुणा महिना हामी धर्मश्री बुद्ध विहारमा मनाउँछौँ। त्यसमा एकदम दान जति हुन्छ उपासिकाको अत्यन्त महत्त्वपूर्ण उल्लेखनीय योगदान भइरहेको छ। कठिन दान पनि सभ्य र भव्यसम्म नेपालको इतिहासमा यहाँ राम्ररी भएको हामी अहिलेसम्म अनुभव गरिरहेका छौँ। यो किसिमले विभिन्न किसिमको धार्मिक कार्यक्रम सामाजिक कार्यक्रममा उपासिकाहरूको एकदमै ठुलो भूमिका रहेको छ। ज्येष्ठ नागरिक सम्मान गर्नुभयो, उहाँले एउटा यत्रो वर्षसम्म 80 वर्षसम्म बिहारको सेवा गरेर उहाँ ज्येष्ठता हुनुभयो। उहाँहरूको सम्पूर्णको सुस्वास्थ्य दीर्घायुको कामना म पनि गर्न चाहन्छु। यसो किसिमले सम्मान कार्यक्रम गरेको छ उपासिकाले। यति मात्र नभएर आगामी 2000 पौषमा राष्ट्रिय ज्ञानमाला सम्मेलन हुँदैछ। त्यसको लागि हामी पहिलो चरणमा कार्य थालनी गऱ्यौँ, जसमा हामी भोजन दानको कन्सेप्ट ल्यायौँ। सम्पूर्ण पोखराभरिका उपासक उपासिकाहरूलाई भोजन दानको लागि सबै उपासिका सङ्घको सक्रिय योगदान रहेर हामीले सन्तोषजनक हामीले भोजन दान सङ्कलन गर्न सफल भयौँ। राष्ट्रिय ज्ञानमाला सम्मेलन पनि सफलता गर्नुहुन्छ भन्ने मैले पुरा आशा लिएको छु। त्यस साथसाथमा अब हुने यो कार्यक्रम पुरा पहिलोपटक भोजन दान सङ्कलन गर्नेमा हामी सफल भएका छौँ। हामीले लक्ष्यभन्दा बढी नै हामी सङ्कलन गर्न सकेका छौँ। यो सबै योगदान छ। यसलाई मैले अत्यन्त महत्त्वपूर्ण ठानेको छु। उहाँको योगदानले नै राष्ट्रिय ज्ञानमाला सम्मेलन सफल हुनेछ भन्ने पुरा विश्वास लिएको छु। यहाँ अहिले भएका सम्पूर्ण उपासिकाहरूको विभिन्न उपसमितिमा रहेर उहाँ सबैको मैले संयोजक, सहसंयोजक, सदस्यमा राखेको छु भने उहाँहरू सबै योगदान दिने योग्य व्यक्ति छानेर मैले ठाउँ ठाउँमा सबैमा राखेको छ। उहाँको अनुसारको मैले उपसमितिमा राखेको छु। उपसमितिमा अहिले यही आउने कार्तिकको 29 गते हाम्रो राष्ट्रिय ज्ञानमाला समिति केन्द्रीय समिति आउँदैछ। त्यो केन्द्रीय समितिमा यहाँ पोखरामा केन्द्रीय समिति जुन 7वटा क्षेत्रीय समितिका प्रतिनिधि, हाम्रो पोखराको व्यवस्थापन समिति सबै संयुक्त रूपमा हामी बैठक बस्नेछौँ। त्यो बैठकमा थप हामी त्यसको लागि कार्यक्रमको तौरमा हुनेछ। सम्पूर्णलाई यो कार्तिकको 29 गते हुने कार्यक्रममा सबैलाई सहभागी हुनलाई आजै म आमन्त्रण गर्छु। र मैले समयको लागि के बेलामा सबै गर्ने नै छु। भन्दाखेरि यहाँहरूको यो कार्यले हाम्रो राष्ट्रिय ज्ञानमाला पनि सम्पूर्ण पुरा सभ्य र भव्यसँग सम्पन्न हुन्छ भन्ने मैले पुरा आशा लिएको छु। हेर्नु, पहिलो चरणको जुन भोजन दानमा हामीले सन्तोषजनक सबैको सहयोग हामीले जुट्यौँ। सबै पोखराभरिका क्षेत्रमा घर दैलो गरेर त्यो भोजन दान सङ्कलन गरेर त्यो भोजन दानको लागि हामीले पूर्ण सफल भएको हामीले ठानेका छौँ भने अब आगामी पुसमा हुने पनि सम्पूर्णलाई विभिन्न उपसमितिमा हामीले राखेको छु। सम्पूर्णले के के छ अलिअलि जसो जसो जे जसो गरेर जागिर भएर सम्पूर्ण कार्य गर्नुभयो भने यो पोखराको एउटा गौरवको कुरो हो। नेपालभरिका भजन आउने हुनाले हामीहरूले आजसम्म 31 वर्ष 33 वर्ष हुँदाखेरि हामीले ज्ञानमाला ल्याउन सकिरहेको वर्ष हो। 11औँ राष्ट्रिय ज्ञानमाला सम्मेलन भनेको प्रत्येक 3-3 वर्षमा हुने हुनाले यो 33औँ वर्षमा यो राष्ट्रिय ज्ञानमाला हुँदैछ। यसमा सबैको मैले सहयोगको आशा लिएको छु। सबैले सहयोग अवश्य गर्नुहुन्छ मैले पूर्ण विश्वास लिएको छु। यो भन्दै आजको यस उपासिका सङ्घको 33औँ वार्षिक उत्सव साधारण सभा पूर्ण सफलताको कामना गर्दै म सम्पूर्णलाई अन्तमा बिदा हुन चाहन्छु। भवतु सर्वमङ्गलम्।
शान्तलक्ष्मी बुद्धाचार्यको पुण्यतिथिको उपासिका सङ्घलाई आर्थिक सहयोग रु 5000 छोरी शान्ति बज्राचार्यज्यूबाट प्रदान गर्दै हुनुहुन्छ। ग्रहण गरिदिन हुन उपासिका सङ्घका अध्यक्ष सटा गुभाजीज्यूलाई म अनुरोध गर्दछु।